हिँडेको छु। 2075 चैत 3 गतेबाट
नाम के भन्नुहुन्छ?
कर्ण
कर्ण श्रेष्ठ।
2075 चैत 3 गतेबाट खोटाङको दिक्तेल जिल्लाबाट सार्वजनिक भएर सुरुवात गरेको। र मेरो मुख्य उद्देश्य चाहिँ यो समाज, हाम्रो समाज चाहिँ एउटा विकृति अनि विसङ्गति अनि भ्रष्टाचारले गाँजिएको हुनाले मैले चाहिँ एउटा नारा बनाएको छु, यस्तो भ्रष्टाचारमुक्त समाजको निर्माण गरौँ, धार्मिक एवं पर्यटनको प्रवर्धन गरौँ भन्ने मुख्य नाराको साथमा सबै जिल्ला जाने चाहिँ अभियानमा छु। अहिले चाहिँ यो म्याग्दी चाहिँ 43औँ जिल्ला हो र जिल्लाका सबै वाणिज्य सङ्घ, पत्रकार महासङ्घ, स्थानीय सरकार, स्कुल क्याम्पस, सर्वसाधारण सबैसँग भेटघाट, अन्तर्क्रिया, बहस गर्दै सुझावसहितको सङ्कलनमा छु। र यो जुन एउटा भ्रष्टाचार न्यूनीकरण छ, न्यूनीकरण गर्नलाई चाहिँ एउटा हाम्रो समाजलाई पुनर्संरचना गर्नलाई चाहिँ एउटा शिक्षा नै महत्त्वपूर्ण भएकोले हाम्रो समाजको शिक्षा एउटा थ्योरिकल छ। यो थ्योरिकल सब्जेक्टमा एउटा डिग्री गर्ने विद्यार्थीलाई यहाँ रोजगार छैन अनि उनीहरूको रोजगारको लागि चाहिँ विदेशी मरुभूमिमा गन्तव्य उहाँ जानुपर्ने एउटा बाध्यता छ र हामीले यही थ्योरिकल शिक्षालाई फलो गरिरहेका छौँ। हामीलाई चाहिँ अब यो व्यावहारिक शिक्षाको आवश्यकता छ। व्यावहारिक क्षमतामूलक सिपमूलक कामको शिक्षाको चाहिँ आवश्यकता छ। र यहाँ चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यो हाम्रो भूगोलमा यो यथा यो सम्पदा चाहिँ प्राकृतिक सम्पदामा यति धेरै हामीसँग जडीबुटी खनिज पदार्थहरू यति धेरै छ। यो जडीबुटीलाई प्रशोधन गर्ने खालको एउटा दक्ष जनशक्तिको अभाव छ, त्यसलाई प्रशोधन गर्ने खालको एउटा शिक्षाको आवश्यकता छ। त्यस्तै विश्वको जलस्रोतमा पनि विश्वको दोस्रो धनी देश नेपाल, 83,000 क्षमता छ। पानी नै पानी छ हाम्रो नेपालमा। पानीलाई मात्रै सदुपयोग गर्न सक्यौँ भने पानीले मात्रै हामी आत्मनिर्भर बन्न सक्छौँ, ठुलो सम्पदा छ र यसलाई प्राधिकरण गर्ने एउटा दक्ष जनशक्तिको अभाव छ। त्यस्तो खालको शिक्षाको आवश्यकता छ। त्यस्तै कृषि प्रधान देश भनिएको छ हाम्रो देशलाई र विदेशबाट खाद्यान्न सामानहरू चाहिँ आयात गरिराख्नुपर्ने एउटा स्थिति छ। र तराईको यो फाटिलो भूमि, उर्वर भूमि चाहिँ दैनिक रूपमा मरुभूमि बन्दै गइरहेको छ। चुरे पहाडको चाहिँ त्यो मलिलो भूमिहरू चाहिँ एउटा मरुभूमि बन्दै गइरहेको छ र नदीनालाहरू चाहिँ 6000भन्दा ठुल्ठुला खोला नदीनालाहरू चाहिँ खेर गइरहेको छ। त्यसलाई सिँचाइमा प्रयोगमा ल्याएर कृषिमा औद्योगिकरण गर्न सकिन्छ। अब हलो जोतेर होइन, कृषकहरूलाई हलो जोतेर अब खेती गर्ने होइन, अब औद्योगिकरण गरेको पर्छ र पहाडी भेगमा अर्ग्यानिक कृषि उत्पादन, फलफुल, जडीबुटी उत्पादन गरेर विश्वको बजारमा प्रतिस्पर्धा गर्न सकिने स्थिति छ। हामी विश्वको सुन्दर देशमा बसेका छौँ र हामीसँग प्रशस्तै सम्पदा, प्राकृतिक सम्पदाहरू छ, जस्तो खनिज पदार्थ यहीँ छ, पेट्रोलियम पदार्थ यहीँ छ, हामीले लाउने लत्ता कपडा, मोबाइल, साइकल, मोटरसाइकलको यी सारा कुरा कच्चा सामान यहीँ छ। अब यो कच्चा सामानहरू सदुपयोग गर्ने खालको एउटा दक्ष जनशक्तिको आवश्यकता छ। यो त त्यस्तो खालको शिक्षा चाहियो कि यहाँको हावापानी, भूगोल, हिमाल, तराई, पहाड र यहाँको जनताको इच्छा आकाङ्क्षा अनुसारको एउटा शिक्षाको आवश्यकता छ र त्यसले मात्रै एउटा समृद्ध समाज बनाउन चाहिँ सक्छ र समृद्ध देश बनाउन सक्छ। र अब हामीले जे खान्छौँ, जे लाउँछौँ, जे प्रयोग गर्छौँ, जस्तो लत्ता कपडा अब नेपालमै बन्नु पर्यो, जस्तो हामीले चलाउने मोबाइल यहीँ बन्नु पर्यो, यहीँ छ कच्चा सामानहरू, जस्तो साइकल, मोटरसाइकल, गाडी सबै चाहिँ कच्चा सामान यहीँ भएकोले यहीँ बन्नु पर्यो।
त्यस्तो अब कृषिको परिवार राम्रो
त्यस यहाँको यावत सम्पूर्ण प्राकृतिक स्रोत साधनको सदुपयोग गर्ने खालको एउटा शिक्षाको आवश्यकता छ।
परिवार
यो 77 जिल्लाको सबै सरकारी स्कुलहरूमा चाहिँ एउटा व्यावहारिक शिक्षाको, काममुखी शिक्षाको पाठ्यक्रमै परिमार्जन गरेर अगाडि बढ्न सक्दा मात्रै यहाँको स्थानीय स्रोत साधनको सदुपयोग गर्न सकिन्छ। र जबसम्म स्थानीय स्रोत साधनको सदुपयोग हुँदैन तबसम्म समाज समृद्ध समाज एउटा समाज बन्न सक्दैन। र यो अभियान एक्लै सम्भावना छैन, एउटा पार्टीले पनि सम्भावना छैन र सबै नेपाली जनताले आफ्नो ठाउँबाट माथि उठाएर उठाउनु पर्यो र उठ्नु पर्यो र तब मात्रै सम्भावना छ। र यो राजनीतिक दललाई मात्रै अब हामीले यो समाजलाई, यो देशलाई जिम्मा दिने होइन, अब नेपाली जनता उठ्नु पर्ने स्थिति छ। नेपाली जनता माथि उठेर हामीले नै यो यावत कुराहरूलाई चाहिँ आवाज उठाएर माथि उठ्नुपर्नेछ। उठ्यो भने मात्रै यो सम्भावना छ। र यदि हामीले नेताकै पछि लाग्यो भने नेता र कर्मचारीले चाहिँ यो देशलाई एउटा कुकुर बनाइसकेको छ। र कृषकहरूको लागि चाहिँ इन्सुरेन्स गरिनु पऱ्यो, कृषकहरूले के उत्पादन गर्छ त्यो सारा कुराहरूको इन्सुरेन्स गरिदिनु पऱ्यो नेपाल सरकारले। मन्त्रालयमा चाहिँ अरबौँ चाहिँ एउटा कृषकको लागि चाहिँ बजेट छुट्याएको हुन्छ, तर कृषकको हातमा केही पनि अहिलेसम्म सेवा सुविधा भएको छैन। त्यस्तै बजार व्यवस्थापन गरिदिनु पऱ्यो। कृषकले सबै सम्पूर्ण एउटा इन्सुरेन्सको चाहिँ नेपाल सरकारले चाहिँ व्यवस्था गरिदिनु पऱ्यो। र यो आवाज चाहिँ सबै स्थानीय व्यक्ति, सबै स्थानीय सरकार, उद्योग वाणिज्य सङ्घ, पत्रकार महासङ्घलाई विशेष गरेर चाहिँ यो आवाज सबैतिर प्रेस गरिदिनुहुन्छ भनेर मैले सबै जिल्लामा चाहिँ सबैसँग भेटघाट गर्दै, अन्तर्क्रिया गर्दै, बहस गर्दै आएको छु। र यो अभियान चाहिँ 77 जिल्लामा जाने मेरो चाहिँ जमर्को छ। यति भन्दै बिदा चाहन्छु। धन्यवाद। 34 वर्ष।
त्यहाँ सदस्य तपाईँ?
खोटा उद्योग वाणिज्य सङ्घको सदस्य, त्यो भएकोले यहाँ प्रत्येक जिल्लामा उद्योग वाणिज्य सङ्घ छ, त्यहाँ चाहिँ मैले गएर अब समन्वय गर्छु र उहाँले सहयोग गरिदिनुहुन्छ, बस्ने व्यवस्था गरिदिनुहुन्छ, कहीँ स्थानीय निकायले गरिदिन्छ र कहीँ अब कोही पनि नभेटेको ठाउँमा म आफैले पनि आफै नै गर्छु।